दर्शक महानुभावहरू, मेयर बालेन शाह आउनुभन्दा अगाडि व्यापारीको भागाभाग भएको छ। बालेन शाह आउनुभन्दा अगाडि सबैले सटर बन्द गरेर भागेका छन्। यो दृश्य न्यु रोडको हो। दर्शक महानुभावहरू, पुरा भिडियो अन्तिमसम्म हेर्नुहोला।
निराशले सबै 3 महिना टाइम दिने कि।
हजुर, यहाँको व्यवसाय हो?
मेरो व्यवसाय यहाँको म काम गर्छु, किन मेरो पनि पसल छ,
यहाँ पसल छ, यहाँ छ तपाईँको? हजुरको यहाँ छैन है।
मेरो छैन।
अनि यो जुन चाहिँ अब कति दिनको टाइम माग्नु भएको छ हजुरहरूले महानगरपालिकासँग?
मैले त थाहा भएर चाहिँ हेरेको चाहिँ 35 दिनको म्याद दिएको छ।
35 दिनको म्याद त त्यो गोर्खापत्रमा आइसकेको छ राष्ट्रिय दैनिकमा होइन, त्यो त म्याद पनि सकिसक्यो होइन। अब फेरि पनि तपाईँहरू अब सामान निकाल्नको लागि केही टाइम माग्दै हुनुहुन्छ महानगरपालिकासँग?
त्यो त अब त्यो महानगरपालिकासँग त हामीले टाइम त लिनुपर्छ। अब हामीले यत्रो लगानी गरेको छ, न चोरी गरेर ल्याएको न कुनै पनि होइन, तर टाइम दिनु पऱ्यो नि।
हजुर,
2 महिना टाइम दिने, 3 महिना टाइम दिने कि त्यो हामीलाई सपोर्ट चाहिन्छ।
अहिले चाहिँ यहाँ व्यापार व्यवसाय बन्द भयो, अब सटर लाग्यो, अब यो सटर खुल्दैन होइन,
सटर र खोल्छ तपाईँको यो।
सामान निकाल्न खोज्नु होइन।
अब तपाईँको के भयो, जुन व्यापार सङ्घले हाम्रो यो व्यापारीहरूले एउटा चिठी दिएको छ, भर्खर हेरेको मैले, त्यो व्यापार सङ्घलाई दिने, उहाँलाई व्यापार सङ्घ भन्ने हामीले यति दिनको म्याद चाहियो।
हजुर,
बालेन शाहजी पनि आउनुभयो भने हामीलाई 2 महिना 3 महिना किन भन्ने बित्तिकै त हामी सामान खाली हुन सक्दैन। त्यसको लागि केही दिन टाइम चाहियो क्या।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, जुन पार्किङको लागि भनेर यता अन्डरग्राउन्ड लिएको थियो त्यसमा चाहिँ महानगर प्रहरी आइसकेको छ। यहाँ महानगर प्रहरीले
सामान निकाल्नु सुरु गर्नुहोस्, हाम्रो अगाडि सुरु गर्नुहोस्, सुरु गर्नुहोस्, आफै खोल्नुहोस्, सामान निकाल्नुहोस्, केही फरक पर्दैन, आफै नै सब सामान निकाल्नु सुरु गर्नुहोस्।
ल महानगर प्रहरीले यहाँ चाहिँ जाँच गरिरहेको छ।
काम सुरु गर।
ल सबैजना भन्नु त, ल ब्रदर बोलाउनुहोस् त तपाईँहरूको साथीहरूलाई, सामान निकालिदियो।
कम गरेपछि पो सामान निकाल्ने।
हजुर म प्लिज हजुर सामान निकाल्न प्लिज, हजुरहरू पनि यसो सामान निकाल्न बाहिर गइदिनुहोस्। हुन्छ हजुर, हुन्छ हजुर, हजुर हजुर हजुर, यसो साइडमा बस्ने हजुर, सामान उहाँहरूलाई पनि छोडिदिनुहोस्, हुन्छ हुन्छ, उहाँहरूलाई बोलाउनुहोस्, यो खोल्नु भन्नुहोस्, केही फरक पर्दैन, आफ्नो सामान निकालेर लान पाइन्छ। अलिकति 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 हजुर, अलिकति।
अलिकति हिजोदेखि नै चालु गरिसकेको थियो सामान निकाल्न त, सामान तर टाइम अलिकति टाइम सामान निकाल्न दियो भए
हजुर हजुर सुरु गर्नुहोस्। ल हस् हस्, होइन हामी दिन्छौँ, होइन हाम्रो अगाडि सामान निकाल्नुहोस्, केही फरक पर्दैन, लिएर जानुहोस्, सामान निकाल्न पाइन्छ। यसो पछाडि हट्यो
सामान निकाल्ने होइन, हामीले सामान चालु भइसकेको छ, हामीले सुरु गरिसकेको छौँ।
ल सुरु गर्नुहोस्, सुरु गर्नुहोस्, ल सुरु गर्नुहोस्, सटर खोल्नु सुरु गर्नुहोस्।
हामीलाई खबर घरपट्टिले दिए भए हामी पहिल्यै निकालिदिन्थ्यौँ, तर हामीलाई खबर नपाएको खण्डमा अलिकति टाइम दिनुहोस्, त्यसपछि हामी सबै खाली गरिदिन्छौँ।
ल हजुर हजुर यसो साइड लाग्यो हजुर, होइन सुरु गर्नुहोस्, सुरु गर्नुहोस्, अहिलेबाट सुरु गर्नुहोस् भइहाल्यो।
आजदेखि सुरु हो, अहिलेबाट बेलुकासम्म हामी खाली गरिदिन्छौँ।
हस् हस् ल ल हजुर सुरु गरेपछि म यहाँ निस्किन्छु, सुरु गर्नुहोस् ल।
अब यो भिड अलिकति खाली गरिदिनुहोस्, यहाँ ठाउँ छोडिदिनु क्या, यहाँ ठाउँ खाली गरायो भने हामी निकालिदिइहाल्छौँ सामान।
हस् गइदिनुहोस् हजुर,
काम सुरु गर्नु त, काम सुरु गर्नु। खै
सुरु गर्नु मान्छे
मान्छे हटाउ त, मान्छे हटाउ, बाहिर हटाउ, मान्छे हटाउ त, मान्छे
होइन, पत्रकार साथीहरू अलिकति पछाडि हट्नुहोस्, पत्रकार साथीहरू अलिकति सहयोग गरिदिनु होला, अलिकति सहयोग गर्नुहोस्। मिडियाका साथीहरू,
बाहिरबाट मान्छे
मिडियाका साथीहरू बाहिर
व्यापारीहरूले सबैले हामीले भनिसकेको छ। बाहिरबाट मान्छे रोक्नुहोस्, भित्र यहाँ खाली गर्नु पर्यो।
हजुर।
तपाईँहरूले पो मार्ने रहेछ बेसी। होइन हजुर, के भयो?
तल्लोपट्टि नआउनु न भन्दा क्या
ए अनि कहाँ ठेले त म आउने एक्लै बस्ने होइन मैले।
ठेला त अब के गर्नु, तपाईँलाई सम्मान गरेर कता राख्नु त भने नि।
यो अहिले बन्द हुन्छ। कति बेलासम्म?
बन्द गरिदिन्छु दाजु, एकछिन। ल यहाँ आउनुभएछ, ल बन्द गर्नु। खोइ छोडिदिनु त मलाई। हेलो दाइ, छोडिदिनुहोस् त, बाटो छोडिदिनुहोस्।
मलाई पनि छोडिदिनुहोस् त, म तल जान्छु।
खै बाटो छोडिदिनु,
एकछिन छोडिदिनु न
बाटो छोडिदिनु त, बाटो छोडिदिनु।
भाइ, एकछिन।
ल ल ल, हल्का तल ल।
हामीले 35 दिन दिएको, आज 43औँ दिन भयो।
गुलि मुना पाउँ क्या सुत्सहरू
को
छमेछ सदो न्याम झिमो।
उहाँलाई पठाउनु। यो हामीले सूचना जारी गरेर आज 43औँ दिन भइसक्यो। यो खाली भएको छैन बेसमेन्ट। बेसमेन्टमा तपाईँको हाम्रो चाहिँ पार्किङ नोटिस तपाईँहरूले पर्सनली दिएको नि, हामीले एकमुष्ट
होइन, हामीले नोटिस चाहिँ
7 दिन भइसक्यो नि त।
महानगरपालिकाले 32 वटा वडालाई लाग्ने गरी काठमाडौँ महानगरपालिका एकमुष्ट दिएको हो। त्यसैको आधारमा आज 43औँ दिन भयो। तपाईँको चाहिँ यो कति टाइमसम्म खाली गर्नुहुन्छ आज?
आज तपाईँ जति टाइम लिनुहुन्छ त्यति।
कति 2 घन्टा
2 घन्टामा त सर पोसिबल छैन, सकिँदैन।
सकिन्छ होला? नभए हाम्रो डोजरले त सकिन्छ नि।
स्टोर चाहिँ हो।
डोजर होइन, म त भनिरहेको छु, म त हजुर
त्यही भएर हजुरलाई हात जोडेँ है, 2-3 घन्टाभित्र खाली गर्नु। हाम्रो नगर दुईजना यहाँ बस्नुहुन्छ है, आज गर्नु है प्लिज है, है सहयोग गर्नु है।
सुरु गरिहाल्नु।
हस् धन्यवाद। म 2-3 घन्टामा फेरि यहाँ
हुन्छ।
ल ल यहाँ दुईजना राखिदिनु, यहाँ दुईजना राखिदिनु।
ओ सर अलि पछाडि, ए हाम्रो सर अलि पछाडि पछाडि बस्नु, चट्ट अगाडि ल्याइदिन्छ। अनि क्यामेरा तल पार नि डाउन पारेर कि तिमी अलि नखिच्नै पाराले गर्छौ।
ल हामी जाउँ त हजुर, हामी यताबाट फर्किन्छौँ पुनः फेरि गाडी फर्काएर ल्याउँ, कताबाट फर्किन्छ हामी? अनि हामी यो चाहिँ नि यो सुरज आर्केड लगायतको दुई तिनवटा बिल्डिङहरू हामीले हेऱ्यौँ। उहाँहरूको बेसमेन्ट अथवा तलपट्टि अन्डरग्राउन्डमा जे प्रयोजन छ त्यो प्रयोजनमा प्रयोग भएको छैन।
ओ क्यामेरा पछाडि राख भाइ।
त्यो जुन पसलहरू छ त्यो पसलहरू राख्न पाउनुहुन्न उहाँहरूले।
बुम पऱ्यो भइगयो नि।
उहाँले अहिले भरे बेलुकासम्म खाली गरेर हामीलाई जानकारी समेत दिन्छु भनिसकेको अवस्था हामीले सामान निकाल्नको लागि समय दिएको छ।
सामान निकाल्नलाई कति समय दिनुभएको छ?
अहिले सुरु गरिसक्नु भएको छ, उहाँले भरे बेलुकासम्मको टाइम फ्रेम दिनुभएको छ।
कतिवटा पसल छ सर?
होइन त्यहाँ एकुरेट मैले त काउन्ट गर्न सकिनँ, हाम्रो इन्जिनियर साहबले काउन्ट गर्नुभएको छ।
ग्राउन्ड हो कि अन्डरग्राउन्ड?
त्यो चाहिँ अन्डरग्राउन्ड हो, त्यो
भनेको पार्किङकै लागि
होइन। त्यो बेसमेन्टमा जे छ त्यो खाली गर्नु पर्यो। त्यो ठाउँमा चाहिँ जे हिसाबले उहाँ पास गर्नुभएको छ त्यही हुन्छ, तर पसल चाहिँ हुँदैन त्यहाँ, त्यति कुरा बुझ्नु होला।
अध्यक्षज्यू, तपाईँले केही जानकारी दिनुभएको थिएन पसलवालाहरूलाई व्यापारीहरू?
हामीले जानकारी काठमाडौँ महानगरपालिकाले एकमुष्ट तपाईँको सूचना दिएको आज 43औँ दिनकोमा 35 दिने सूचना नागिसकेको अस्ति आइतबारबाट 35 दिने, यो आज 43 दिनमा हुँदा पनि अत्याल गरेर बसेर फलो भएन।
तपाईँहरूले फलोअप गर्नु भएन?
उहाँहरूलाई सूचना हामीलाई फलो भनेर त्यो गरिराख्नु पर्ने, पर्सनली हामीलाई फलो गर्नुपर्ने। काठमाडौँ महानगरपालिकाले एकमुष्ट त्यो सूचना जारी भइसकेको अवस्थामा पर्सनली हामी जाने।
कतिपय व्यापारीहरूले सूचना अलिकति हामीलाई सुनेनौँ, थाहा भएन भन्ने कुराहरू पनि छन्, के भन्नुहुन्छ?
अब त्यो त भन्नेले जे पनि भन्छ। हेर्नुहोस् है, तपाईँहरू मिडियाहरूलाई म अगाडि भन्दैछु, 35 दिन सूचना नआएको आज 43औँ दिन भयो भनेपछि 8 दिन बढी भइसक्यो।
35 दिन नागेर पनि यति दिन भयो, थाहा त हुनुपर्ने थियो भन्ने कुरा भयो।
8 दिन बढी भइसक्यो, 35 दिन। हजुर थाहा थिएन, त्यो थाहा थिएन भने हामीले गोरखापत्रमा विभिन्न पत्रिकामा प्रकाशित गरेका छौँ।
एसपी साहब, यहाँ हजुरहरूको रणनीति चेन्ज भएको हो, जस्तो तपाईँहरू डाइरेक्ट डोजर लिएर हिँड्नु खोज्नुभएको अहिले समय पर्याप्त दिँदा
होइन यस्तो डोजर होइन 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 यस्तो यहाँले कसरी बुझ्नु होला भने डोजर जाने ठाउँमा पो डोजर लाउनु त, कसैले अटेर गरे पो डोजर लाउनु त, यस्तो ठाउँमा डोजर लाउने ठाउँहरू यो। त्यस कारणले गर्दा कसैको क्षति पुर्याउने हाम्रो उद्देश्य होइन नि। जे हुनुपर्ने त्यो हुनुपर्छ भन्ने कुरा हो। उहाँहरू चाहिँ सामान निकाल्नलाई पसल निकाल्न तयार भइरहेको अवस्था छ। डोजर लाएर डोजर लाउने उद्देश्य त हाम्रो होइन नि।
होइन, सामान सार्न पर्याप्त समय चाहियो भन्नुभएको।
अनि पर्याप्त भनेको उहाँहरूले भरे बेलुकासम्मको टाइम माग्नु भएको छ, ठिकै छ त, सुरु गरिसक्नु भएको छ, त्यही पर्याप्त छ हामीलाई।
त्यो नै पर्याप्त छ हामीलाई, त्यही पर्याप्त छ।
हस् धन्यवाद।
हस्,
होइन सर, कहाँबाट जाने अहिले?
त्यहाँ
को हुन्छ यहाँ साउजी? साउजीलाई खोजौँ न, साउजीलाई खोजौँ न यहाँको। सर तल एकछिन तल साउजीलाई खोजौँ, के बन्दैछ यहाँ?
पूर्वाग्रह राखेर गरेको एक्सन हो। यो चाहिँ एउटा काठमाडौँलाई एउटा ब्युटिफिकेसनको लागि पनि एउटा राम्रो पहल गरेको छ। यसमा हामीले पनि सधैँ सहयोग साथ दिन्छ। यसमा कुनै हामी पार्टी सार्टी हेर्दैन, यसमा चाहिँ पूर्ण
जनताले कतिको साथ देलान् जस्तो लाग्छ तपाईँलाई यहाँका स्थानीयवासीले, विशेष गरी यो क्षेत्रका?
जनता पनि छन् नि, तपाईँले देखिरहनु भयो त, अघि पनि देख्नुभयो, अहिलेको एक्सनमा जति पनि युवाहरू आउनु भएको छ, त्यहीकै लोकलहरू सबैले सहयोग साथ दिनुभएको छ, तपाईँहरूले देखिरहनु भएको छ। त्यही भएर यसमा चाहिँ हामीले पनि पूर्ण समर्थन अनुसार हामी पनि अहिले वडाको कार्यालय अफिसै छोडेर पनि यहाँ फिल्डमा आएको छौँ।
मैले तपाईँलाई यहाँको समस्याको समाधान गर्नुतिर चाहिँ बढी हतार छ, भोटको बढी चिन्ता छैन होइन त त्यसो भए?
होइन, त्यसमा हाम्रो कुनै त्यस्तो राजनीति छैन। यसमा मैले अघि नै भने आफ्नो कुराहरू हाम्रो कुनै पनि रहँदैन। मेयर साहबले हाम्रो पूर्ण समर्थन अनुसार हामी आइरहेको छौँ, बिहानदेखि आइरहेको छौँ एक्सनमा। धन्यवाद।